नमस्ते तपाईँ सम्पूर्ण फेसबुक साथीहरू, फेसबुकमा रहनुहुने तपाईँ सम्पूर्ण र मलाई फेसबुकभन्दा बाहिरबाट पनि सङ्गी साथीको मार्फत तपाईँहरू खबर पाउनुहुनेछ। म तपाईँहरूकै आफ्नो मान्छे, तपाईँहरूले माया गरेको मान्छे, म लोकगायक पुस्कल शर्मा। यति बेला धेरै समय पछाडि म फेसबुक लाइभमा आएको छु। मैले यति बेला तपाईँहरूलाई कुनै गीत सङ्गीतको बारेमा चर्चा गर्न, कुरा गर्न आएको होइन। यति बेला संसारभर एउटा भाइरस जो भाइरल भइरहेको छ, जुन भाइरसले संसारमा धेरै मानव जातिको ज्यान लिइसकेको छ, त्यो हो कोरोना भाइरस। हामी त्यसै पनि सचेत बन्नुपर्छ हरेक जीवनको एउटा यात्रामा, तर यति बेला हामी साँच्चीकै सचेत बन्ने बेला भएको छ। कति मेरा फ्यानहरू, गीत सङ्गीत प्रेमीहरू हजुरको गीत कहिले आउँछ भनेर सोध्दै गर्दा पनि मैले गीतलाई थाती राखेर यही कोरोनाको बारेमा, यही भाइरसको बारेमा कुराकानी गर्ने गर्छु। म धेरै चिन्तित छु विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू जो घर फर्किन चाहेर पनि फर्किन पाउनु भएको छैन। कतिको घर सहर बजारमा छ, गाउँमा घर छैन होला, गाउँ जान्थेँ नि म यति बेला यो भिडभाडमा बस्नुभन्दा भन्ने पनि लागेको होला। म पनि मेरो आफ्नो गाउँ पाल्पामा, मेरो जन्म ठाउँमा आएको छु। यति बेला म मेरो आफ्नो गाउँमा छु, जहाँबाट म तपाईँहरूलाई लाइभ मेरा केही शब्दहरू, भनाइहरू राख्न चाहन्छु। हामी एकदमै जोखिम समयमा छौँ, जुन कोरोना भाइरसको बारेमा धेरै चर्चा विश्वभर छ, धेरैले ज्यान गुमाइसक्नु भएको छ। नेपालमा धेरै किसिमका हल्लाहरू छन्। हामी हल्लाको पछाडि कहिल्यै पनि नलागौँ, म यो भन्न चाहन्छु। मैले यसो महसुस गरेँ, हुन त म नेपाली हुँ, म नेपालमै जन्मेँ, तर पनि नेपालमा धेरै हल्ला हुन्छन्, साना साना कुराहरू अथवा ठुलै कुरा किन नहोस् त्यसलाई पनि सही ढङ्गबाट समाजमा पुर्याइँदैन। नाना थरीका कुराहरू गरेर, हल्ला गरेर, मान्छेलाई भरम फैलाएर, मान्छेलाई डराउन, तर्साएर, मान्छेलाई झन् मनोबल घट्ने खालको व्यवहार गर्नेहरू यो समाजमा अति नै छन्। त्यसले गर्दा तपाईँहरूलाई म के भन्न चाहन्छु भने, म यति बेला मेरो घरको छतबाट लाइभ गर्दै गर्दा यो हाइवे बाटोमा पर्छ, यहाँ हर्नहरू बजिरहेको छ गाडीको, कहीँ कतै अप्ठ्यारो असजिलो नमानिदिनु होला आवाज सुन्दै गर्दा पनि। देश विदेशमा रहनुहुने, संसारभर फैलिएर बस्नुहुने नेपालीहरू आफ्नो सुरक्षा एकदमै सुरक्षा गर्नुहोला। हामीले नेपालीलाई यस्तो भएछ भन्ने सुन्न सक्दैनौँ। हामी नेपालीले नेपालीलाई माया गर्छौँ र संसारभर एउटा प्रे गरौँ सबैले कि यो भाइरस अब छिटै छिटै निको भएर जाओस्, यसको औषधि पत्ता लागेर जाओस् र कसैलाई केही नहोस् भन्ने हामीले कामना गरौँ। र मेरो तर्फबाट पनि मेरो कामना छ, मेरा फ्यानहरू, मेरा शुभचिन्तकहरू, मेरा आफन्तजनहरू, सम्पूर्ण नेपालीहरू, सम्पूर्ण मानव जातिहरू सबैलाई म हृदयदेखि प्रे गर्न चाहन्छु। मेरा फ्यानहरू कहीँ कतै दुःखी हुनुहुन्छ होला, पुस्कल शर्मा कहाँ छ होला भन्ने पनि कतिलाई लागेको थियो होला। यति बेलासम्म म कहाँ थिएँ कहाँ थिएँ जस्तो भएर पनि बसेँ, प्रोग्रामहरूमा बिजी थिएँ, पछिल्लो समय धेरै बिजी भएँ, कति फेसबुकहरूमा अपडेट पनि भइरहेको थिएँ, तर तपाईँहरूसँग यसरी बोल्न पाएको थिइनँ। दुःखी नहुनुहोला, कोही पनि आफ्नो सुरक्षा गर्नुहोला, मास्क प्रयोग गर्नुहोला। मैले पनि यो अब यति बेला तपाईँहरूसँग बोल्दै गर्दा मास्क नलगाए पनि मसँग अलरेडी मैले गोजीमा मास्क राखेको छु, दुई दुईवटा मास्कहरू मैले राखेको छु। तपाईँहरूलाई पनि यो सूचना जारी गर्न चाहन्छु कि सबैले मास्क प्रयोग गर्नुहोला, साबुन पानीले राम्रोसँग हात धुनुहोला। साबुन पानीले हात धोइयो भने कम्तीमा हामी हाम्रो हातमा भएका कीटाणुहरूले हामीलाई एट्याक गर्ने छैनन्। म यो जानकारी सबैलाई गराउन चाहन्छु। मैले जानेको, म डाक्टर होइन, तर डाक्टरहरूको भनाइअनुसार हामीले यो जानेका छौँ र सम्पूर्ण देशहरूमा यति बेला लकडाउन भइरहेको छ, सम्पूर्ण देशहरूमा कर्फ्यू लागिरहेको छ, बन्द छ भनेर सबैतिर हामीले सुनेका छौँ न्युजहरू। तर भरिसके न्युजहरू सुन्दाखेरि सही न्युजहरू र सही कुरालाई मात्रै ध्यान दिनुहोला, मनोबल नगिराउनुहोला। सबैभन्दा पहिला हामी मृत्युसँग नडराएर लड्न सक्नुपर्छ। मृत्यु निश्चित छ, तर हामीलाई थाहा छैन कि मृत्यु निश्चित भए पनि हामी कहिले मर्छौँ भन्ने थाहा छैन। त्यसले गर्दा हामी खुसी साथ बाँचेका हौँ। तर अहिले यो कोरोना भाइरसले धेरै मानव जातिको ज्यान लिइसकेको हुँदा हामी कतै हामीलाई पनि त्यस्तो हुन्छ कि भन्ने डर सबैलाई हुनु स्वाभाविक हो। तर नडराउँ। मेन कुरा के हो भने हामीले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। खालि सरकारको मात्रै आलोचना नगरौँ, सरकारले यसो गरेन उसो गरेन नभनौँ। हो, सरकारलाई हामीले घचघचाउनु पर्छ, गर्न पर्ने कुराहरू धेरै छन् सरकारले, तर आलोचनात्मक कुरा मात्रै सफल हाम्रो सुरक्षा होइन। त्यसले गर्दा हामी सबैले सरकारलाई घचघचाउँ, गर्दैछ काम, तर सरकारले मात्रै होइन कि आफ्नो सुरक्षा आफूले गऱ्यौँ भने, हामी एक अर्कामा सुरक्षित भयौँ भने हामी सबै जीवित रहनेछौँ र कोरोना भाइरसले नेपालमा त्यस्तो कुनै अप्ठ्यारो पार्ने छैन, कसैको ज्यान लिने छैन। ती न्युजहरू सुन्दा, ती न्युजमा ती भिडियोहरू हेर्दाखेरि साह्रै दुःख लाग्छ। संसारमा सबै अजर अमर भइदिए हुँदो भन्ने मेरो पनि चाहना हो, तर त्यो प्रकृतिको नियममा त्यो छैन। तर पनि यस्ता महामारीहरूले कसैको ज्यान नलिगोस् भन्ने मेरो कामना छ। म यही सन्देशका साथ सम्पूर्ण देशवासीहरू, सम्पूर्ण फ्यानहरू, शुभचिन्तक, आफन्तजन, सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका, दुःख गर्नुभएका, म घर जान्थेँ नि, बरु मरे पनि म घरै गएर मेरो आमाको काखमा मर्थेँ नि, मेरो घर परिवारको काखमा मर्थेँ नि भन्ने कतिको मनमा त्यस्ता खालका भावनाहरू पैदा हुन सक्छन्। तर नडराउनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ हामी साथमा छौँ भन्ने सोच्नुहोला, हामी सँगै छौँ भन्ने सोच्नुहोला, म अझै बाँच्नेछु, म जोगिनुपर्छ भन्ने सोचका साथ अगाडि बढ्नुहोला भन्न चाहन्छु। र हामी सम्पूर्ण राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको म केन्द्रीय सचिव भइरहँदा हाम्रो सम्पूर्ण केन्द्रले पनि यस्ता खालका पहलहरू गरिरहेका छौँ, कलाकारहरूले गीतहरू गाइरहनु भएको छ। सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र सिङ्गो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको तर्फबाट पनि सम्पूर्ण देशवासी र सम्पूर्ण नेपालीप्रति, विदेशमा छरिनुभएका सबैप्रति हामी कामना गर्छौँ र यो सिङ्गो लोकदोहोरी प्रतिष्ठानले पनि कामना गर्छ र मेरो व्यक्तिगत तर्फबाट पनि यो कामना छ, सबै सुरक्षित रहनुहोला भन्न चाहन्छु। मेरा दुई शब्दहरू तपाईँमाझ म राखेँ, यसलाई तपाईँहरूले मनन गर्नुहुनेछ, सबैलाई सेयर गर्नुहुनेछ, सबैमाझ पुर्याउनुहुनेछ भन्ने विश्वासका साथ म तपाईँहरू माझबाट बिदा चाहन्छु। सबै सुरक्षित रहनुहोला। मेरो पशुपतिनाथसँग एउटा कामना छ कि हामी नेपालीलाई कसैलाई केही नहोस्। संसारभर रहनुभएका नेपालीप्रति म हृदयदेखि कामना गर्न चाहन्छु। धन्यवाद छ।